निर्वाचन आयुक्त हो।
राप्रपाले चाहिँ कसरी हेरेको छ अब? राप्रपाले चाहिँ कस्तो कस्तो?
राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेको छ, लक्ष्मी गुरुङ हुनुहुन्छ। लक्ष्मी गुरुङलाई अत्याधिक बहुमतले जिताउनुहोस्। हामी धर्म संस्कृति मान्छौँ र अहिले पनि तपाईँलाई धन्यवाद, यहाँ प्रचार गर्ने मौका पनि दिनुभयो। अहिले पनि इलामका जनता दाजुभाइहरूलाई किराँत यदि मान्नुहुन्छ भने, यदि जनजाति र पहिचानको कुरा गर्नुहुन्छ भने, यदि पहिचानको लडाइँ तपाईँहरूको सत्य हो भने जनजातिको छोरा नै आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ। एकछिन एकछिन सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नै स्वयं जनजातिको छोरा हुनुहुन्छ र जनजातिको छोरालाई नै तपाईँले भोट हालेर जिताउनु होला र जनजातिको छोराले नै आज कमान्ड सम्हाल्यो। तर अरू पार्टीमा के छ, तपाईँ पहिचानको नारा लाउनुहुन्छ, त्यहाँबाट जितेर आउनुहुन्छ, फेरि बाहुनको तल बस्नुहुन्छ। ठ्याक्कै त्यही छ अन्यमा, तर राप्रपामा त्यो छैन। राप्रपामा जनजातिको छोरा नै राष्ट्रिय अध्यक्ष छन्। नेपालको इतिहासमै पहिलो पटक जनजातिको छोरा कोही यदि राष्ट्रिय पार्टीको अध्यक्ष भएका हुन् भने उनी हुन् राजेन्द्र लिङ्गदेन, जो राप्रपाको हुनुहुन्छ। अर्को हामीले पहिचानको कुरा गरेका छौँ, हामीले किराँत चाहिन्छ भनेर आज पनि संसदमा बोलिरहेका छौँ, मन्दुम चाहिन्छ भनेर बोलिरहेका छौँ। अहिले पनि शिक्षा विधेयकमा गएर तपाईँले हेर्नुभयो भने मन्दुम र किराँत भाषालाई पढाइ गर्नुपर्छ भनेर संसदमा तपाईँको अहिले पनि शिक्षा विधेयकमा संशोधन हाल्ने राप्रपाका सांसद नै पहिलो सांसदहरू हुन्। यो कुराका साथ हामी अगाडि बढिरहेका छौँ। राप्रपाको पहिचान हामी यो गर्दैनौँ। तल चुनाव आएको बेला मन्दुम किराँतीको अगाडि घोप्टे पर्ने, किराँतेश्वर महादेवका अगाडि चेप्टे पर्ने, तर चुनाव जितेर आएपछि माथि चाहिँ धर्मनिरपेक्षता चाहियो हामी भन्दैनौँ। हामी अहिले पनि त्यहाँ के भन्छौँ, किराँत चाहियो भन्छौँ, किराँतको पूजा गर्छौँ। हामी अहिले पनि वैदिक सनातन सहितको किराँत हिन्दू बुद्ध सहितको वैदिक सनातन राष्ट्र चाहियो भन्छौँ। त्यो भएको हुनाले हाम्रो लक्ष्मी गुरुङ हुनुहुन्छ उम्मेदार, उहाँलाई अत्याधिक बहुमतका साथ विजय गराइदिनु हुन अनुरोध गर्दछु। आज यहाँ उपस्थित हुनुभएका ल यहाँनिर बसेर फोन नगर है दाइ, सकेर बरु उतापट्टि गर, डिस्टर्ब हुन्छ कि। को सुवर्णलाई यहाँ त आऊ भन न, खै त आएको? हँ, कहाँ छ अरे?
फोन गरेको थियो भनिदिनु मात्र बोलाउनु त म गर्छु।
अनि आफै कुरा गर। ए ल बसौँ बसौँ केन्द्रीय सदस्यज्यू, ल भयो एक मिनट, ल घडी हेरेर एक मिनट है त। श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जुम्ला जाँदै हुनुहुन्छ र जुम्लामा चन्द्रनाथ र भैरवनाथको दर्शनसँगै नागरिक अभिनन्दन समारोह जुम्लामा हुनेछ र देश विदेशमा छरिएर रहनुभएका जति पनि शुभचिन्तकहरूलाई जुम्ला र जुम्लाको आसपासको क्षेत्रमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितका लागि अनुरोध गर्दछौँ। यो भन्दै गर्दा जुन नागरिक मूल आयोजक समिति बनेको छ त्यो समिति कुनै पनि पार्टी कुनै पनि पङ्क्ति छैन। सर्वदलीय बैठकबाट सबै दलहरूबाट सबैको उपस्थितिका लागि राजा सबको साझा हुन्छ, चाहे पूर्व होस् चाहे वर्तमान होस्, राजा कुनै दलको हुँदैन। त्यो भएको हुनाले जुम्लामा श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यही जानकारी अन्तर्गत रहेर हामी सबै दल अहिले पनि जुन नागरिक अभिनन्दन समिति बनेको छ त्यो अभिनन्दन समिति राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि सदस्य हुनुहुन्न। हामीले भनेका छौँ राजा सबको साझा हुन्छ, सबै दल माओवादी, काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी, नेमकिपा, अन्य अहिलेको रासपा सबै साथीहरूले एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले उहाँ जुम्ला आउँदै हुनुहुन्छ। जुम्ला आउँदै गर्दाखेरि सबैले साथ र सहयोग गरिदिन हुन म हार्दिक अपिल र अनुरोध गर्दछु। यदि भोलि कालान्तरमा पूर्व राष्ट्र प्रमुखको हैसियतले पूर्व राष्ट्रपति जुम्ला जानुभयो भने पनि म जुम्लाको सांसदका हैसियतले मैले उहाँलाई एयरपोर्टमा स्वागत गर्नुपर्छ। मैले स्वागत मात्र गर्ने होइन, उहाँको भेटघाटदेखि हरेक किसिमको व्यवस्था मैले गर्नुपर्ने मेरो कर्तव्यभित्र पर्दछ। त्यस्तै जुम्लामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगका लागि हार्दिक अपिल गर्दछु। र त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका जतिपति शुभचिन्तकहरूलाई यही चैत्र 24 गते जुम्लाको सदरमुकाम खलङ्गामा पूर्व खलङ्गामा श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी भएको म तपाईँलाई अवगत गराउन चाहन्छु। हस्, धन्यवाद। साथीहरू केही छ भने भनौँ।
ल, एक दुईटा म राख्छु।
यही विषयमा है, यही विषयमा।
यही विषयमा एउटा त यो श्री 5 भनेर सम्बोधन गर्नुभयो तपाईँले, वर्तमान सङ्घीय।
पहिलो कुरा श्री 5 किन भन्नुभयो, म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो, जुन पार्टीले आफ्नो मेनिफेस्टोमा संवैधानिक राज संस्थाको वकालत गर्छ र चुनावमा जाँदाखेरि पनि हामी राजा मान्छौँ भनेर हामी चुनावमा जान्छौँ। अहिले पनि तपाईँले निर्वाचन आयोगमा गएर यदि हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक उद्देश्य भनेको राज संस्था सहितको प्रजातन्त्र हो। त्यो भएको हुनाले यो भन्नुपर्ने कुनै आपत्ति मान्नुपर्ने विषयवस्तु रहन्न। दोस्रो पूर्व भन्नुभयो, राजा कहिले पनि पूर्व हुँदैन। यदि पूर्व राजा उहाँ हो भने वर्तमान राजा देखाइदिनु पर्यो। हो, उहाँलाई पूर्व सरकार भन्न मिल्छ। तपाईँले भनेको क्वेसनको म एउटा स्वागत गर्छु। पूर्व सरकार भन्न मिल्यो, किनकि पूर्व सरकार भनेपछि अहिले वर्तमान सरकार छ। राजा पूर्व हुँदैन। राजा भनेको शक्ति होइन, सत्ता होइन, राजा एउटा आस्था हो। र अर्को, हाम्रो आवाज धिमे हुँदै गयो भन्ने होइन। यो हामीले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मात्र राज संस्था फर्काउँछ या कुनै समूहले कुनै दलले फर्काउँछ भन्ने विश्वास मान्नु हुँदैन, म जहाँसम्म भन्छु। किनभने सीमित कुनै दल र कुनै समूहले मात्र राज संस्था पुनर्स्थापन गर्न सकिँदैन। राजा सबको साझा हुनुपर्छ। जसले राजा मान्दिनँ भन्नुभएको छ उहाँले पनि मान्नुपर्ने अवस्था हुन्छ। किनभने हामीले कुनै राजनीतिक फाइदाका लागि, कुनै बेफाइदाका लागि या आफ्नो राजनीतिक एजेन्डाभन्दा पनि यो मुलुकको आवश्यकता के हो। आज मुलुक अभिभावकविहीन भएको छ। अहिलेको जो राष्ट्रपति हुनुहुन्छ उहाँ राष्ट्रपति सीमित एउटा दलको हुनुहुन्छ हो, त्यस्तै राजालाई पनि एउटा दलको बनाउनु हुँदैन। राजालाई राप्रपाको मात्र केन्द्रबिन्दु बनाउनु हुँदैन। त्यही भएर हामीले जुम्लामा नागरिक अभिनन्दन समारोह बनाउँदै गर्दा त्यहाँ राप्रपाभन्दा बाहिरका मान्छेलाई नै प्रमुख बनाएका छौँ। म एउटा जुम्लाको सांसदका हैसियतले मात्रै उपस्थित हुँदैछु। र अर्को यो कस्तो हुन्छ भने देशले के आवश्यकता माग्दछ, शक्ति कमजोर होइन, शक्ति बन्दै गएको छ। अर्को, राजा गएर के हुने हो भने राजा गएर आकाश धरती एक हुने होइन। एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले जुम्लामा भ्रमण गर्नु उहाँको अधिकार हो। त्यो अधिकारका साथ उहाँ जानुहुन्छ। जति पनि उहाँको साथ र समर्थन दिने हुनुहुन्छ उहाँ सबैले स्वागत गर्नुहुन्छ। त्यो भएको हुनाले सबै जिल्ला जान पाउनु पनि उहाँको पुरा अधिकार हो। त्यही अन्तर्गत उहाँ जुम्ला जाँदै हुनुहुन्छ।
एउटा अर्को पनि राख्छु है, पछिल्लो समय नयाँ दलहरू र पुरानो माओवादीले पनि अलिकति फरक तरिकाले अघि बढिराखेको जस्तो देखाइरहेछ। के छ यही तरिकाले तपाईँहरू पनि आगामी दिनमा अगाडि बढ्न सक्नुहुन्छ अथवा यसको पनि विकल्प राजतन्त्र नै हो भन्ने छ?
हामीलाई नाटक गर्नु छैन, ड्रामा गर्नु छैन, पल्ला घरको नरे पल्ला घरमा सरे गर्नु छैन, केही हुनेवाला छैन। अबको 6 महिना पछाडि तपाईँ हामी यही प्रेस मिटमा भेटौँला। देशका कल कारखाना उद्योगहरू सुचारू हुन्छन् कि हुँदैनन्, बन्द गरेका बाटो बन्छन् कि बन्दैनन्। आज एक महिनामा झन्डै तपाईँको 45,000 भन्दा बढी, अझै भन्ने हो भने 45,000, एक वर्षमा 9 लाखभन्दा बढी युवाहरू विदेश गइरहेका छन्। त्यो दर रोकिन्छ कि रोकिँदैन, हामीले त्यो हेर्नु आवश्यक छ। यहाँ कसले सत्ता चलाएर कसले शक्ति चलायो भन्नु मुख्य महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशमा कति परिवर्तन भयो। जस्तै परिवर्तनका मापदण्डका सूचाङ्क हुन्छन्। जस्तै के हो भने अहिले बनेका इन्फ्रास्ट्रक्चरमा कति डेभलपमेन्ट भयो। जस्तो जुम्लाको बाटो स्वयं राजा ज्ञानेन्द्र सरकारले खनिदिनु भएको हो, जो कर्णाली राजमार्ग 2063 सालमा त्यसको अन्तिम काम सकियो। दण्डकालमा, त्यो पनि चरम दण्डकालको बेला कर्णालीवासीलाई सडक चाहिन्छ भनेर त्यति गर्दा गर्दै पनि कालीकोटको पिलीमा सडक खन्न बसेका आर्मीहरूको मृत्युवरण गर्नु पर्यो। त्यो तपाईँ सबैलाई थाहा छ। त्यति गर्दा गर्दै पनि जुम्लामा बाटो पुर्याउनु पर्ने, कर्णालीमा बाटो पुग्नु पर्ने कुरामा त्यतिखेरको सरकार पछाडि हटेन। त्यत्रो 60-70 जना मान्छे मार्दासम्म पनि बाटो खन्ने काम रोकिएन। तत्कालीन सेराबाडामा प्रहरी आर्मी राखेर कालीकोटको सेराबाडामा, त्यसपछि गएर जुम्लाको कोइरेलीमा र त्यसपछि गएर नाकमामा राखेर त्यो बाटोलाई रारासम्म पुर्याइयो। त्यसको बावजुद आज हामी कर्णालीवासी राजमार्गसँग जोडिएका छौँ। त्यो भएको हुनाले मैले अहिले भन्न खोजेको यति मात्र के हो भने मापदण्ड हुन्छन् विकासका। जस्तै कतिजना मान्छे विदेश जानबाट रोकियो। अहिले पनि 2,75,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। अदालतले पक्राउ पुँजी जारी गर भनेको छ, अदालतले ल्याएर थुन भनेको छ, तर सरकारले अहिलेसम्म थुनेको छैन। त्यो भएको हुनाले ती मुद्दा कति किनारा गए, ठुला माछा कति जेल परे, सिर्फ जेल पर्नका लागि मात्रै हो कि जेलमा साँच्चै हालियो। अब अर्को कुरा, विदेश जाने युवाहरूको ताँती कति रोकियो। अघिल्लो वर्ष 9 लाख गएका थिए भने अब आउने वर्ष यदि विदेश जाने युवाहरू 1 लाखमा झऱ्यो भने हाम्रो प्रगति हो, देश विकास भएको छ भनेर सोच्ने हो। तर अघिल्लो वर्ष 6 लाख युवा गएका छन्, अब आउने वर्षमा 9 लाख गयो भने त देश झन् उधोगति लागेको विषय हो। हाम्रो ऋण कति छ? यो वर्ष 24 खर्ब छ। अब नयाँ बनेका नयाँ सरकारहरूले हाम्रो वैदेशिक ऋण तपाईँको पछिल्लो वर्ष पुग्दै गर्दा हामीलाई 12 खर्बमा झारिदिनु भयो या 20 खर्ब झारिदिनु भयो या 24 खर्बसम्म रहन दिनुभयो भने पनि प्रगति गरेको भनिन्छ। तर अबको एक वर्ष पछाडि यो 24 खर्ब ऋण यदि तपाईँको 30 खर्ब 35 खर्ब पुग्यो भने देश टाट पल्टेको हुन्छ।
त्यो भएको हुनाले टेलिभिजन र मिडियामा मात्र हामीले भाषण गर्दैमा देश बन्ने होइन। देशका सूचाङ्कहरू छन्, त्यो सूचाङ्कका आधारमा हामीले अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। अरू कसैको केही छ?
जुम्लामा दुर्गा प्रसाईले पनि कार्यक्रम राखिरहेका छन्। दुर्गा प्रसाई पनि एउटा राज संस्था फर्किनुपर्छ भनेर अभियान चलाइरहेका छन्। यो राजा त्यहाँ जाँदै गर्दाखेरि यो दुईटा कार्यक्रमहरूको कोलाबोरेसन हुने अवस्था छ कि छैन?
छैन। उहाँले 22मा गर्नुहुन्छ, स्वागत छ। जुम्लामा स्वयं प्रचण्ड, अहिलेको प्रधानमन्त्री प्रचण्ड सरकार जानुभयो भने पनि मैले एयरपोर्टमा स्वागत गर्नुपर्छ, मेरो कर्तव्य हो।
दुर्गा प्रसाईले स्वागत गर्न तपाईँ जानुहुन्छ?
होइन, दुर्गा प्रसाई अहिले नेपालको संसद पनि होइन, कोही पनि होइन, त्यो भएर त्यो कुनै आवश्यकता छैन। तर उहाँको आन्दोलनमा साथ र समर्थन हुन्छ। त्यो तपाईँले सोद्धाखेरि पनि अलिकति विचार पुर्याएर सोध्नुपर्छ, त्यसको पोर्टफोलियो हुन्छ। उहाँ यदि अहिले यो देशको पूर्व प्रधानमन्त्री भएको भने मैले गर्नुपर्छ, भोलि पूर्व राष्ट्रपति जानु होला, मैले गर्नुपर्छ, त्यो मेरो कर्तव्यभित्र पर्छ। त्यो भएको हुनाले पत्रकार साथीहरू,
उहाँले जुम्लामा गर्न लागेको कार्यक्रममा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाको साथ रहन्छ कि रहँदैन?
पार्टीको भन्ने छैन, हामीले अहिले पनि जुम्लामा मात्र होइन देशैभरि राष्ट्रवादी साथीहरू जोसुकैले कार्यक्रम गरे पनि हाम्रो साथ र समर्थन छ।
तपाईँ चाहिँ जसरी चाहिँ यो जुन पछिल्लो समय जसरी यहाँ अहिले चाहिँ नयाँ राजनीतिमा राप्रपाबाट जसरी सांसदमा फरक रूपमा उत्रिरहनु भएको छ, अब तपाईँको आगामी कार्ययोजना जसरी तपाईँले चाहिँ आज जुन तरिकाले चाहिँ जुम्लालाई यसरी हेपियो भनेर सांसदमा चाहिँ कुराहरू व्यक्त गर्नुभयो, साँच्चै तपाईँलाई चाहिँ अब जुम्लालाई कसरी अगाडि लैजान्छु र कसरी कस्ता कस्ता नीति नियमहरू चाहिँ?
अब अघिल्लो वर्ष पनि गऱ्यौँ हामीले जुम्लामा, जस्तो विशेष गरेर 5वटा चिज मात्र गर्न बाँकी हो। हाम्रो योजना नै 5 हो। हामीले चुनावमा कुनै लिखित नारा दिएका थिएनौँ, किनभने अन्य दल र अन्य पार्टीको जस्तो झुकाउनका लागि लिखित नारा दिएका छैनौँ, तर मौखिक भनेका छौँ। एउटा जुम्लाको रोड बाटो बनाउँछु भनेका छौँ, दोस्रो आम सञ्चारमा जुम्लालाई जोड्छु भनेका छौँ, तेस्रो विद्युतीकरण गर्छौँ भनेका छौँ, चौथो जुम्लाको कृषिजन्य उत्पादनलाई बजारीकरण गर्छौँ भनेका छौँ, पाँचौँ हामीले जुम्लालाई अहिले पनि अन्य ठाउँमा चाहिँ दमका साथ जुम्ली भएको महसुस गराउने भनेका छौँ र यो एयरपोर्ट पनि बनाउने भनेका छौँ। एयरपोर्ट मन्त्री परिषदले टुङ्ग्याएको छ, अहिलेको प्रचण्ड सरकारले बजेट हालेन त यसमा मेरो के दोष होइन? अब बाटो पोहोर साल हामीले केही बाटो पिच गर्दैछौँ, केही अहिले बजेट माग गरिरहेका छौँ। अब आम सञ्चार अहिले 6वटा जति नयाँ टावरहरू बनेका छन्, पहिलाको जस्तो जुम्ला छैन, केही ठाउँमा अहिले टावर अझै पनि पुगेको छैन, बनाउने चरणमै छौँ। अहिले पनि तपाईँले जुम्ला बजारमा बसेर 4G चलाउन सक्नुहुन्छ, जबकि मैले चुनाव गर्दासम्म जुम्ला बजारमा बसेर हामीले 4G चलाउन सक्दैनथ्यौँ। तपाईँ पत्रकार साथीहरूले कतिले मलाई भिडियो माग्नुभएको थियो, तर मैले फेसबुकमा लाइभ पनि गर्न सक्ने अवस्था थिएन। अनि दिनभरि खिचेर ल्याएर बेलुका एउटा घरमा बसेर एउटा इन्टरनेटलाई जोडेर अनि हामी अपलोड गर्थ्यौँ। अहिले त्यो अवस्था छैन। तपाईँले जुम्ला बजारमा गएर मोबाइलबाट नेट चलाउँछु भने तपाईँले नेट पाउन सक्नुहुन्छ। र अर्को बिजुलीको 132 केबीको लाइन कुलमान घिसिङ गएरै अबको 3 वर्षभित्र 6 अर्बको प्रोजेक्ट हामीले लन्च गरिसकेका छौँ। र अर्को कनका सुन्दरी र हिमाखोला जलविद्युत आयोजना बनाउने चरणमा छौँ, तर त्यसको कस्टिङ हाई भयो भनेर अहिले व्यापक छलफल भइरहेको छ। पाँचौँ त्यहाँका चौथो त्यहीँको जलविद्युत विद्युतीकरणमा मैले चुनाव लड्दै गर्दाखेरि जुम्लाको नागमासम्म पनि बिजुली मात्रै गएको थियो, सिजा बेल्डाको कुरा गर्ने हो भने। अहिले मुगु पुगेको छ, तपाईँले मुगुमा लाइन भेट्नुहुन्छ। अहिले पनि जुम्लाका गाउँ गाउँमा बत्ती विस्तार गर्ने छ। अहिले पनि 1 अर्बको ठेक्का लन्च भइसकेको छ। त्यो 1 अर्बको ठेक्का जुम्लाको हामीले बड्कीमा, सिन्जाको बड्कीमा, यताको तपाईँको घुगुत्तीमा सब स्टेसन बनाउने भनेर सुरु गरेका छौँ। अब यसको ठेक्का पनि लागिसकेको छ। अब यो चाँडै अबको 4 वर्षभित्र, अबको 84 आउनभन्दा अगाडि हामीले जुम्लामा विद्युतलाई पुरै विद्युतीकरण गर्ने, आम संसारमा पुरै जोड्ने, बाटो पुरै पिच गर्ने, अनि तपाईँको गइसकेपछि सकेसम्म एयरपोर्टलाई पनि पुरै कम्प्लिट गर्ने सोचमा छौँ। र अहिले काम भइराखेको छ सबै ठाउँ। अनि 2 वर्ष अगाडि भत्केको पुल, जब जुम्लामा क्वालिटीहीन काम भयो, त्यो पुलको पनि पुनर्निर्माण सुरु भइसकेको छ र रारासम्म बाटो पिच गर्ने हाम्रो लक्ष्य छ। यदि त्यो पिच गरेन भने हामी सडकमा पनि आन्दोलन गर्छौँ, संसदमा पनि आन्दोलन गर्छौँ भनेर आज मैले माग राखेको छु। यदि त्यो भएन भने सदनमा हामी उभिन्छौँ।